प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट विभिन्न विषयहरू सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले मनुष्यको जीवन बारेमा सिक्न गइरहेका छौँ, जसमा हामी यस्तो रहस्यमय प्रश्नको जवाब सिक्न गइरहेका छौँ जुन हरेक मानिसको मन र मस्तिष्कमा आउने गर्दछ। त्यो प्रश्न हो, हामी मानव जाति कहाँबाट आयौँ, मानिसको सृष्टि कसरी भयो, मानिसको उत्पत्ति कहिले भयो? यस प्रश्नको उत्तरहरूबाट हामी आज सिक्नेछौँ कि मानिसको उत्पत्ति कसरी भयो। यसमा हामीले विशेष मानव जीवनको उत्पत्ति बारेमा हरेकको दृष्टिकोण अलग अलग छ, तर विशेष तीनवटा मुख्य विचार र दृष्टिकोणलाई हामीले सिक्नेछौँ, जसमा मानव शास्त्रीय सिद्धान्तको दृष्टिकोण, वैज्ञानिक उत्परिवर्तनको दृष्टिकोण र बाइबलको सिद्धान्तको दृष्टिकोणमाथि हामी एक एक गरेर चर्चा गर्नेछौँ। आउनुहोस्, हामीले यो सबै सिद्धान्तबाट मानिसको उत्पत्तिको बारेमा सिक्ने कोसिस गरौँ। मानवशास्त्र सिद्धान्तको दृष्टिकोणमा मानवशास्त्रले मानव समाज, संस्कृति, सभ्यताको अध्ययन गर्ने गर्छ। यसले मानव जाति जैविक प्राणीबाट जटिल सङ्घर्षशील प्रक्रियाले विकास भएर मानव उत्पत्ति भएको हो भन्ने विश्वास राख्छ, जसले जङ्गली सभ्यताबाट सामाजिक व्यवहारमा परिवर्तन भएर विभिन्न भाषा, संस्कृति र समाजको संरचनामा विकास गरेर आजको यो अवस्थामा मानिस आएको हो भन्ने दृष्टिकोण राखेको छ। त्यसको प्रत्यक्ष प्रमाण प्राचीन मानिसहरूको अवशेष, हड्डी, खोपडी र दाँतहरूको परीक्षणबाट जीवाशयहरूको विकास भएर यसरी आएको रहेछ भन्ने कुरा प्रमाण दिएको पाइन्छ। नम्बर 2 मा वैज्ञानिक दृष्टिकोण, जसलाई उत्परिवर्तनको सिद्धान्त पनि भनिन्छ। आधुनिक विज्ञान अनुसार मानिसको उत्पत्ति साना साना सूक्ष्मजीवहरूको क्रमिक विकासबाट विभिन्न प्रजाति हुँदै होमोसेपियन्सद्वारा मानिस बनेर आएको हो भन्ने विश्वास राख्दछ। यो होमोसेपियन्सको लाखौँ वर्षको उत्परिवर्तनबाट मानिस बनेर आएको हो। यो प्रजाति करिब 3 लाख वर्षभन्दा अगाडि पूर्वज अफ्रिकामा देखा परेको थियो भनेर आफ्नो सिद्धान्तमा लेखेको पाइन्छ। यसको प्रत्यक्ष प्रमाण भनेको हाम्रो वरपर रहेको चिम्पान्जी हो र यही चिम्पान्जी समयकालको उत्परिवर्तनबाट मानिसको विकास हुँदै अहिलेको उपकरण, भाषा, संस्कृति, समाजको विकास गर्दै यो अवस्थामा आएको हो भन्ने वैज्ञानिक दृष्टिकोणमा हामी पाउँछौँ। अब नम्बर 3 बाइबली दृष्टिकोण, जसलाई बाइबलको सिद्धान्त भनेर हामीले बुझ्न सकौँ। बाइबललाई खास गरेर परमेश्वरको आत्माले प्रेरणा दिएर मानिसहरूद्वारा लेखिएको वचन बाइबल हो भनेर चिन्न सकिन्छ। यो सत्य छ, अटल छ, किनकि यसमा लेखिएको वचनहरू कहिले टल्ने छैनन् भनेर वचन आफैमा लेखिएको छ। यसमा मानिसको सृष्टिबारे यसरी लेखिएको छ, उत्पत्ति 2:7 पद, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस सृष्टि गर्नुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो अनि मानिस जीवित प्राणी भयो भनेर लेखिएको छ। यसरी सृष्टिकर्ता परमेश्वरले मानिसलाई आफ्नो श्वास फुकेर सृष्टि गर्नुभएको हो, जो पहिलो मानिस आदम यसरी मानिस बनेको भन्ने कुरा यो वचनले हामीलाई विश्वास दिलाउँछ। उत्पत्ति 2 अध्यायको 22 देखि 24 पदमा परमेश्वरले आदमको करङबाट एउटा स्त्री बनाउनु भयो। यसबाट पति र पत्नी मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन् भनेर लेखिएको छ। उत्पत्ति 1 अध्यायको 27 देखि 28 पदमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ अनि आफ्नो वशमा पार्दै जाऊ। त्यसैले मानिसहरू पृथ्वीमा परमेश्वरको आशिषले फैलिँदै आएको हो भन्ने विश्वास राख्ने मानिसहरूको सङ्ख्या संसारमा कमी छैन। यसको वैज्ञानिक प्रमाण मानिसको शरीरमा माटोको तत्त्वहरू पाइएको छ। जब मानिसको मृत्यु हुन्छ, शरीरको जैविक तत्त्वहरू माटोमा मिसिन्छ भन्ने प्रक्रियाले नै मानिस माटोबाट बनेको हो भन्ने प्रमाण दिएको हुन्छ। यसरी तीनवटा उत्तरहरूलाई विशेष गरेर जैविक विकासबाट मानिसको उत्पत्ति भएको, होमोसेपियन्सद्वारा मानिसको सृष्टि भएको र भूमिको माटोबाट मानिस उत्पत्ति भएको, यी तीनवटै दृष्टिकोणले मानिसको उत्पत्ति बारेमा फरक फरक उत्तर दिएको हामी पाउँछौँ। तपाईलाई कुन चाहिँ उत्तर विश्वसनीय लाग्यो? तपाईको दृष्टिकोण र विचारमा मानव कसरी सृष्टि भयो भन्ने बारेमा आफ्नो कमेन्टमा जानकारी दिनुहोला। म मेरो दृष्टिकोणमा विश्वासिलो भरपर्दो सही उत्तर के हो भन्ने कुरा अर्को भिडियोमा विस्तृत रूपमा जानकारी लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई फेरि पनि मेरो जय मसीह।